إسلامنا حياتنا حياتنا إسلامنا، بشرعه حياتنا حياتنا إسلامنا.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनु इत्तकुल्लाह हक्क तुकातिही व ला तमूतुन्ना इल्ला व अंतुम मुस्लिमून। वक़ाल अल्लाहु तआला फ़ी मौज़िइन आखर, बिस्मिल्लाहिर रहमानिर रहीम, वमन अहसनु क़ौलन मिम्मन दआ इलल्लाह व अमिल सालिहन वक़ाल इन्ननी मिनल मुस्लिमीन। यस सभामा उपस्थित सम्पूर्ण साथीभाइहरूलाई, विशेष गरी आफ्ना प्रिय शेखहरू र हाम्रा नौमुस्लिम नेपाली साथीभाइहरूलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम जुन आज 6 फेब्रुअरी 2015 जुमाको दिन अल-हसा इस्लामिक सेन्टरले नौमुस्लिम साथीहरूको लागि पहिलो कार्यक्रम नौमुस्लिम बृहत सम्मेलनको आयोजना गर्नुभएको छ। त्यसको लागि म यहाँका नेपाली विभागका आफ्ना प्रिय शेख अफरोज आलम मदनी ज्यूलाई र सम्पूर्ण यस इस्लामिक सेन्टर अल हसाका परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जसको आयोजनमा आज हामीलाई एक ठाउँमा भेला भई चिनजान गर्ने, एक अर्कालाई चिन्ने, एक अर्काको अगाडि आफ्नो दिलको भावना, दिलको कुराहरू राख्ने उहाँले हामीलाई अवसर दिनुभयो। त्यसको लागि म फेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो सम्मेलनको उद्देश्य अहिले हाम्रो शेख अफरोजले बताउनुभयो कि हाम्रो उद्देश्य के हो। नयाँ मुस्लिम साथीहरूलाई एक ठाउँमा भेला गराएर एक आपसमा चिनजान गराउने र केही इस्लामिक कुराहरू सिक्ने सिकाउने, अरू केही समस्या छ उहाँहरूको अगाडि त्यो समस्या पनि सेयर गर्ने, एकअर्कासँग बाँड्ने, त्यो सबै उद्देश्य हाम्रो यहाँ। र हामीले धेरै खुसी लागेको छ कि आज यो साउदी अरेबिया जस्तै ठाउँमा हामीलाई यस्तो राम्रो अवसर मिलेको छ। अल्लाह तालाले यो देशलाई, यहाँका शासकहरूलाई सुरक्षा प्रदान गरून् र यो देशलाई सुरक्षित राखुन्, यो हाम्रो दुआ छ। र उहाँहरूको धेरै हामीमाथि एहसान छ, हैन, उपकार छ। उहाँहरूले एउटा राम्रो फिल्ड दिनुभएछ हामीलाई, त्यसको लागि जति हामी उहाँलाई धन्यवाद दियौँ भने त्यो सायद उहाँहरूको लागि काफी हुँदैन। र म केही धेरै समय नलिएर केही, किनकि यो दावा सेन्टरको कार्यक्रम हो र हामी दावतको काममा लागेछौँ र दावतको काम हामी गरिरहेछौँ, त्यसले गर्दा म केही दावत सम्बन्धी केही कुरामा तपाईँहरूको अगाडि राख्न चाहन्छु, किन यो धेरै जरुरी छ। खास गरी त्यो हाम्रो मेरो अबरारको, शेख अब्दुल रहिमको, शेख मुस्ताकको र अरू कसैको यो काम मात्र होइन कि उहाँहरूले नै गर्नुपर्छ, अरू कसैको होइन, ठिक छ, यो सबैको लागि हो। प्रत्येक मुस्लिमले चाहे त्यो आफूलाई अनि पहिलादेखि नै जन्मजात मुस्लिम होस् अथवा त्यो पछि उहाँले अनि इस्लाम स्वीकार्नुभयो अथवा सही मार्गमा लाग्नुभयो भने आफूलाई यानी सक्षम बनाएर एउटा ज्ञान लिएर दावतको लागि आफूलाई योग्य बनाउनुपर्छ र हामीले यो महसुस गर्नुपर्छ कि हामी सबै दाई हौँ। दाई भन्नाले तपाईँ बुझ्नुहुन्छ, यहाँ साउदी अरेबियामा त्यो सायद त्यति बुझाउनु पर्दैन। दाईको अर्थ के हो? एउटा अल्लाहतिर निमन्त्रण दिने व्यक्ति, अल्लाहको बाटोतिर, इस्लामतिर, इस्लामको प्रचार प्रसार गर्ने, हैन, त्योलाई हामी अरबीमा दाई भन्छौँ। त्यो हामी सबैको जिम्मेवारी हो। जुन ठाउँमा तपाईँ बस्नुहुन्छ, तपाईँ यो महसुस गर्नुहोस् कि म माथि केही जिम्मेवारी छ। र अल्हम्दुलिल्लाह यहाँ सुविधा छ। दावा सेन्टरमा गएर तपाईँ किताब सिताब सिडीहरू सित्तैमा पाउनुहुन्छ, फ्रीमा पाउनुहुन्छ। आफ्नो ब्यागमा राख्नुहोस्, कोठामा राख्नुहोस्। कुनै गैर मुस्लिम साथी जसलाई त्यो इस्लामको बारेमा ज्ञान छैन, नलेज छैन, यदि तपाईँले उहाँको मार्गदर्शनको लागि एउटा पम्फलेट तपाईँले दिनुभयो, सायद त्यो पम्फलेटले उसको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। र तपाईँको सानो प्रयासले, यानी तपाईँले थोरै समय दिनुभयो उहाँलाई, उसले गर्दा सायद यदि उहाँलाई सत्य बाटो मिल्यो भने, सत्य बाटोमा लाग्यो, तपाईँको लागि यो सदके जारिया हुन्छ इन्शाअल्लाह। जे काम उसले गर्छ त्यो तपाईँको एकाउन्टमा पनि इन्शाअल्लाह त्यसको सवाब र नेकी अल्लाहले लेख्छ र तपाईँ पाउनुहुन्छ। त्यो हामीले महसुस गर्ने र बुझ्नेमा जरुरी छ यो कि हामीले त्यो कुरा बुझ्नुपर्छ। इन्शाअल्लाह यदि हामीमा यस्तो साहस र हिम्मत र एउटा लगन आयो भने हामी अगाडि बढ्न सक्छौँ जुनसुकै ठाउँमा। यही सम्बन्धमा म केही कुरा गर्न चाहन्छु कि एउटा दाई कसैलाई तपाईँ दावत दिनुहुन्छ, किन मैले त्यो विषय अनि मलाई रोजेँ, म त्यो सम्बन्धमा केही कुरा गर्न चाहन्छु। आज फेसबुक इन्टरनेटमा तपाईँ लिनुहोस्, हाम्रो धेरै नयाँ मुस्लिम साथीहरू पनि धेरै लेखिरहेछन्, हैन, तर ठुलो ठुलो गल्ती भइरहेछ अहिले। कुरानको आयतहरू लेख्दा गलत हुन्छ, कुरानको अर्थ उसको व्याख्या गर्दा गलत हुन्छ। र सबभन्दा दुःखको कुरो के हो भने हाम्रो धेरै साथीहरू छन् कतारमा, साउदीमा, तपाईहरू किन त्यो गैर मुस्लिम साथीहरूसँग किन तपाईहरू डिस्कस गर्नुहुन्छ? तपाईले नलेज छैन यीशु मसीहको बारेमा, हिन्दू धर्मको बारेमा, तपाई उहाँको धेरै धेरै अशब्द कुरो यदि अनि तरिकाले अनि नराम्रो तरिकाले अब उहाँहरूको देवी देवतालाई, उहाँको आस्था अनुसार उहाँहरूको अनि के छ भने भगवानहरूलाई अरू के केलाई यदि तपाईँ गलत कुरा भन्नुहुन्छ भने त्यो त राम्रो हुँदैन। इस्लामले त त्यस्तो अनुमति दिँदैन हामीलाई कि तपाईँ कसैको के छ अपमान गर्नुहोस्, कसैको आस्थामाथि प्रहार गर्नुहोस्, त्यो हाम्रो दायित्व, हाम्रो तरिका होइन। यो राम्रो तरिकाले हामीले इस्लामको दावत तपाईँ यदि दिनुहुन्छ भने राम्रो तरिकाले दिनुपर्छ, गाली गरेर हुँदैन। नबी सल्लल्लाहु अलैहि वसल्लमको हिस्ट्री पढ्नुहोस् तपाईँ, हैन, उहाँको जन्मदेखि अथवा मृत्युसम्मको जीवन जुन छ, उहाँको जीवनी तपाईँ हेर्नुहोस्, पढ्नुहोस्। एउटा उदाहरण पनि हामी पाइँदैनौँ त्यसमा कि नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो गलत व्यवहार गरेर प्रचार प्रसार गर्नुभएको थियो। सोसल मिडियाले गर्दा आज यदि हामी कसैलाई सही कुरो सिकाउन सक्दैनौँ भने तपाईँ चुप लागेर बस्नुहोस्, त्यो धेरै राम्रो हुन्छ। केही कमेन्ट नगर्नुहोस्, केही गलत कुरो नलेख्नुहोस्, ठिक छ। आज मैले हेरेछु त्यसमा फेसबुकमा, अनि 2-3 हप्ता अगाडि हाम्रो नयाँ मुस्लिम साथीहरू छन्, केही यीशु मसीहको बारेमा अरू कसैको बारेमा नराम्रो नराम्रो कुरो लेखिरहेछन्। उहाँ उसको के छ भने जवाफमा कमेन्ट गर्दा त्यो हाम्रो क्रिस्चियन साथीहरूले अरू केही गैर मुस्लिम साथीहरू धेरै नराम्रो कुरो लेखिरहेछन् इस्लामको बारेमा, गाली गरिरहेछन्, त्यसमा अल्लाहलाई गाली गरिरहेछन्, हाम्रो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई। त्यो हामी उहाँलाई किन यस्तो अवसर दिइरहेछौँ, चान्स दिइरहेछौँ? यो हाम्रो यो एउटा मुस्लिमको बानी होइन र उसको के छ भने जुन एउटा राम्रो ऊ हुनु पर्यो हामीमा, एउटा व्यवहार, हाम्रो चरित्र र हाम्रो जिम्मेवारी, त्यो इस्लामले हामीले यसको अनुमति दिँदैन त्यस्तो, ठिक छ।
केही कुरा म राख्छु तपाईहरुको अगाडि, इन्शाअल्लाह तपाईहरु सिक्नुस्। जुनसुकै ठाउँमा बस्नुहुन्छ, खोबरमा, जुबेलमा, आहसामा अनि दम्माममा, जहाँ पनि तपाईहरु मेहनत गर्नुहुन्छ, थाहा छ हामीलाई, हामी कार्यक्रम त्यस्तो राख्छौँ, प्रत्येक ठाउँमा हुन्छ र मेहनत गर्नुहोस्, तपाईहरु सिक्ने प्रयास गर्नुहोस्। 12 घण्टा हामी ड्युटी गरिरहेछौँ, 10 घण्टा केही साथीहरू, तर आधा घण्टा तपाईँ यदि दिनुहुन्छ इस्लामको लागि, आफ्नो ज्ञानको लागि, इन्शाअल्लाह त्यो धेरै लाभदायक हुन्छ तपाईको लागि। तपाईँ धेरै त्यो यानि सिकिसक्नुहुन्छ। अब मात्र यस्तो बसेर रुममा बसेर त हुँदैन। धेरै साथीलाई 1 वर्ष भयो, 6 महिना भयो, सूरह फातिहा याद हुँदैन, उहाँलाई कण्ठ हुँदैन, कसरी तपाईँ सलाह पढ्नुहुन्छ? जुन उद्देश्यले हाम्रो जन्म भएको छ, अल्लाहले मात्र आफ्नो पूजाको लागि, आफ्नो उपासनाको लागि हामीले जन्म दिनुभएको छ। ओमा खलक्तुल जिन्न वल इन्सा इल्ला लियाबुदुन, अल्लाहले प्रष्ट भन्नुभएछ कुरानमा कि मैले मात्र आफ्नो पूजाको लागि नै मानवलाई र जिनहरूलाई मैले जन्म दिएको छु। यो हाम्रो जीवनको उद्देश्य हो, यसलाई अगाडि राख्नुपर्छ हामीले सधैँ। कसरी तपाईँ सलाह पढ्नुहुन्छ, कसरी पूजा गर्नुहुन्छ, त्यो सबै कुरो हामीले सिक्नुपर्छ। यो एकदम सबभन्दा पहिला तपाईँ इस्लाम स्वीकारेपछि, आएपछि इस्लाममा यो कोसिस गर्नुहोस् कि सलाहको तरिका राम्रो तरिकाले सिक्नुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले के तरिका सिकाउनु भयो हामीलाई? हदिसमा उहाँले भन्नुभएछ, सल्लु कमा राइतुमुनी वसल्ली, म जस्तै नमाज पढिरहेछु, सलाह पढिरहेछु, म जस्तै तिमीहरू सलाह पढ। अब उहाँको सलाह कस्तो थियो त्यो हदिसमा छ, हैन। तपाईहरुले धेरै मेहनत गर्नु पर्दैन, सानो सानो किताबहरू हाम्रो शेखहरूले लेख्नुभएछ। तपाईको जिम्मेवारी के हो, त्यो किताब लिएर कोसिस गर्नुहोस्, त्यो सही तरिका जुन छ त्यो अनुसार तपाई सिक्नुहोस् र त्यस्तै पढ्नुहोस्, त्यही हो, धेरै ठुलो कुरो होइन। अल्हम्दुलिल्लाह इस्लामको नियम कानुन एकदम सजिलो छ, कुरान एकदम सजिलो छ। अल्लाहले कुरानमा परस भन्नुभएछ, वलकद यस्सरनल कुरान लिज़िक्र फहल मिन मुद्दकिर। अल्लाहले भन्नुभएछ मैले कुरानले एकदम सजिलो बनाइदिएछु। कुरान तपाईँ पढ्दै जानुस्, कण्ठ गर्दै जानुस्, त्यो सजिलो त अनि चाँडै त्यो कण्ठ हुन्छ र एकदम तपाईँले केही अप्ठ्यारो हुँदैन, तर अलि हामीले समय दिनुपर्छ। म त्यही सम्बन्धमा यदि तपाईँले ज्ञान लिनुभयो, सिक्नुभयो है, हामी सबैको जिम्मेवारी हुन्छ आफ्नो देशमा गएर आफ्नो समुदायमा जहाँ अन्धकारमा छन् मान्छेहरू, अन्धविश्वासमा छन्, रूढिवाद छ जहाँ, उहाँहरूलाई पनि हामीले राम्रो बाटो देखाउनुपर्छ। सत्य बाटो के हो भने आफूलाई ले सिकेर र अर्कालाई पनि हामीले त्यस्तै गर्नुपर्छ। आज हाम्रो इस्लामको इतिहास यस्तै थियो। नबी सल्लल्लाहु अलैहि वसल्लमको जमानामा त्यो औँलोमा गिन्ने मान्छे थिए मुस्लिमहरू, हैन। अबू बकर मुसलमान, हजरत अली, अनि फेरि जैद बिन हारिसा, खदीजा, त्यस्तै दुई एक दुईजना, चारजना, पाँचजना। पछि के भयो? अल्हम्दुलिल्लाह उहाँहरूको मेहनत र प्रयासले तपाईँ हेर्नुहोस्, अल्हम्दुलिल्लाह आज उहाँहरूको नै कोसिस हो, पुरै विश्वमा मुस्लिमहरू छन्। तपाईँ यो महसुस नगर्नुहोस् कि म आफ्नो समाजमा, आफ्नो एरियामा एक्लै छु। तपाईँ कोसिस गर्नुहोस्, तपाईँ अल्लाहतिर निमन्त्रण दिनुहुन्छ, अल्लाहको बाटोतिर, सत्य बाटोतिर अल्लाहले सहयोग गर्छ नि। सहाबाहरूको कति के विश्वास थियो उहाँहरूको अल्लाहमाथि, त्यो हेर्नुहोस् इतिहास नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरूको, हैन, कसरी उहाँले जीवन बिताउनु भयो संसारमा, यही देशमा, यही भूमिमा। त्यो हामीले उहाँहरूको जीवनबाट केही हामीले सिक्नुपर्छ। र इन्शाअल्लाह यदि तपाईँहरू हिम्मत गर्नुभयो, तर तपाईँ यो नमहसुस गर्नुहोस् कि हामी एक्लै छौँ। नेपालमा पनि अल्हम्दुलिल्लाह मुस्लिमहरू छन्, प्रत्येक ठाउँमा छन्, र तपाईँहरूको स्वागत गर्छन्, गरिरहेछन्, हैन। हामी सबै मिलेर अगाडि बढ्न सक्छौँ नि। यो नमहसुस गर्नुहोस् कि म एक्लै छु, मेरो एरियामा कोही पनि मुस्लिम छैन, होइन। तपाईँबाट सुरुवात हुन्छ इन्शाअल्लाह, यो हिम्मत राख्नुहोस्। तपाईँबाट सुरुवात हुन्छ। सायद अल्लाहले तपाईँलाई पसन्द गर्यो, रोज्यो, हैन, तपाईँ उता गएर काम सुरु गर्नुहोस्, अल्लाहले मद्दत गर्छ। यो दिमागमा राख्नुहोस् सधैँ, यो नमहसुस गर्नुहोस् म एक्लै छु। र इन्शाअल्लाह त्यसको नतिजा, त्यसको रिजल्ट जुन छ नि, त्यो तपाईँको अगाडि केही थोरै समयमा तपाईँको अगाडि राम्रो आउँछ। केही म कुरा गर्न चाहन्छु त्यो दावतको बारेमा कि दावत तपाईँ दिनुहुन्छ भने तपाईँले ज्ञान लिनुभयो, सिक्नुभयो, कसरी एकअर्कालाई दिनुहुन्छ, यो तपाईँहरूको बढी जिम्मेवारी छ। तपाईँले आफ्नो आफन्तहरूलाई, आफ्नो घरमा, आफ्नो घर परिवारलाई, आफ्नो साथीहरूलाई, हैन, तपाईँ इस्लाम सिकेर जानुभयो, तपाईँ मुस्लिम भयो, के हेरेर तिमी मुस्लिम भयो, के जवाब दिनुहुन्छ तपाईँ उहाँलाई? यदि तपाईँको घरमा यस्तो प्रश्न आयो भने तपाईँको आफन्तहरूबाट, साथीहरूबाट, समाजबाट तपाईँ कसरी उहाँहरूलाई सन्तुष्ट गर्नुहुन्छ? त्यो सबै कुरो हामीले सिक्नुपर्छ राम्रो तरिकाले। र पहिलो कुरो के छ मेरो कि दावतको लागि जुन चिज जरुरी छ नि हामीमा, त्यो शिक्षा हो, ज्ञान। तपाईँ जुन कुरोतिर निमन्त्रण दिनुहुन्छ सबभन्दा पहिला त्यो तपाईँले सिक्नुपर्छ र बुझ्नुपर्छ राम्रो तरिकाले। अल्लाहले भन्नुभएछ कुरानमा, कुल हाजिही सबीली अदउ इलल्लाहि अला बसीरा। अल्लाहले भन्नुभएछ सूरह युसुफ आयत नम्बर 108 कि तपाईँ अनि भनिदिनुस् कि मेरो यही बाटो, यही मार्ग हो, म तथा मेरा अनुयायी अल्लाहतिर आमन्त्रित गरिरहन्छन् पूर्ण विश्वास तथा निश्चितताका उपरान्त। यो यसको अर्थ भयो। हामी कहाँ? अदौ इलल्लाहि अला बसीरा, म र मेरा अनुयायी अल्लाहतिर आमन्त्रित गरिराखेका छन्। अर्थात् यो तौहीद एकेश्वरवादको मार्ग नै मेरो मार्ग हो। यो एकदम दिमागमा राख्नुहोस्। तपाईँहरू कम्पनीमा काम गर्नुहुन्छ, आफ्नो क्याम्पमा बस्नुहुन्छ, केही धेरै साथीहरूसँग इन्डियन, नेपाली, पाकिस्तानी, बङ्गलादेशी, हैन, यो तौहीदलाई राम्रो तरिकाले बुझ्नुहोस् तपाईँहरू। एकेश्वरवाद तपाईँले बुझ्नुभयो इन्शाअल्लाह, तपाईँको जिन्दगीमा कहिले पनि त्यो शिर्क, बिदात, नराम्रो काम आउँदैन, कुरो आउँदैन। तौहीदलाई राम्रो तरिकाले बुझ्नुहोस्। एकेश्वरवाद, अल्लाहमाथि ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह भनेर तपाईँ इस्लाममा आउनुभयो, हैन, सबैलाई नकार्नुभयो, हैन, अल्लाह बाहेक कोही पनि पूजनीय छैन। यदि पूजा हुन्छ भने कसको हुन्छ? अल्लाहको। ठिक छ। यो कुरो हामीले राम्रो तरिकाले बुझ्नुपर्छ। यो आयतको अनि व्याख्या गर्दा के छ भने यसमा कि यो तौहीदको मार्ग नै मेरो मार्ग हो, बरु प्रत्येक पैगम्बरको ही मार्ग रहेको छ। अनि प्रत्येक पैगम्बरले एक अल्लाहको पूजातिर निमन्त्रण दिनुभएको थियो। अनि अल्लाहलाई पुज्नुहोस्, अरू कसैलाई नपुज्नुहोस्। अल्लाहले बनाएको सृष्टिलाई नपुज्नुहोस्, जसले त्यो सृष्टि गर्यो, बनायो, हैन, हाम्रो रचना गर्यो, त्योलाई पुज्नुपर्छ। सबै पैगम्बर, सबै नबी रसुलको निमन्त्रण यही थियो। यसैतिर म तथा मेरा अनुयायी दृढ विश्वासका साथ धार्मिक नियमहरूका प्रमाणका साथ मानिसहरूलाई आमन्त्रित गर्दछौँ। यस आयतमा बसीराको अर्थ के हो भने इल्म, शिक्षा र ज्ञान। अदउ इलल्लाहि अला बसीरा, अल्लाहले भनेछ कुरानमा, यानी ज्ञान छ मेरोमा, नि ज्ञान शिक्षा प्राप्त गरी त्यो कुरो बुझेर म त्योतिर निमन्त्रण गरिरहेछु, दिइरहेछु। सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन तरिकाले निमन्त्रण दिनुभयो, हामीले पनि त्यस्तै बसीरा यानी शिक्षा, ज्ञान, इल्मका साथ दिनुपर्छ। एउटा दावत दिने मान्छे दाईको लागि जरुरी छ कि धार्मिक शिक्षा प्राप्त गर्नु, सुन्नत, बिदात जुन मिसावट छ दिनमा, यो पनि दिन हो, यो पनि इस्लाम हो, यो पनि धर्मको कुरो आज तपाईँ हेर्नुहुन्छ, त्यो मिसावट, पुण्य र पाप का कुराहरू र त्यस्तै ज्ञान लिनु, हलाल हराम, शिर्क, तौहीद, कुफ्र इत्यादि कुराहरूको ज्ञान र जानकारी हासिल गर्नु यो हाम्रो जिम्मेवारी हो, हामी दाईहरूको सबैको। जसले गर्दा मानिसहरूमा भेटिएको धार्मिक गल्तीहरू र कमी कमजोरीलाई समाप्त पार्नुको लागि है हामी कोसिस गर्न सक्छौँ। त्यस्तै प्रश्नहरूको उत्तर दिनुको लागि शिक्षा र ज्ञान चाहियो हैन। कसैले प्रश्न गर्छ भने त्यसको जवाब के तपाईँ दिनुहुन्छ त्यो तपाईँले सिक्नुपर्छ। अल्लाहले कुरानमा भन्नुभएछ वजादिलहुम बिल्लती हिया अहसन, अनि तथा उनीसित राम्रो प्रकारले कुरा गर्नुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले मुआज बिन जबल एउटा सहाबी हुनुहुन्छ, उहाँको साथी मध्ये उहाँलाई यमन पठाउनु भएको थियो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थियो उहाँलाई, इन्नका ताती कौमम मिन अहलिल किताब, तिमी अहले किताब समक्ष जाँदैछौ। अहले किताब यानि यहुद र नसारा भन्नाले क्रिस्चियनहरू र नबी सल्लल्लाहु अलैहि वसल्लमले मुआजलाई तयारीको लागि निर्देशन दिनुभएको थियो, बुझ्नुभयो? तयारीको लागि निर्देशन दिनुभयो, किनकि तिनीहरूमा ज्ञान थियो। मुशरिक र मूर्ति पूजक जस्तै थिएनन् जसलाई केही ज्ञान थिएन, किनकि शिक्षित व्यक्तिलाई सम्बोधन गर्नु अशिक्षित जस्तै हुँदैन, बुझ्नुभयो नि? अब तपाईको अगाडि जुन मान्छे छन्, जुन समुदाय छ, त्योलाई हेरेर हैन, पढे लेखेको समुदायसँग अर्कै तरिकाले कुरो गर्नुपर्छ। केही नपढेको अशिक्षित मान्छे छन् भने तपाईँ त्यो अनुसार कुरा गर्नुहोस्, त्यो अनुसार कुरा गर्नुपर्छ हामीले, है। त्यो सबै एउटा दावत दिने मान्छेले पहिलादेखि नै त्यो आफ्नो दिमागमा राख्नुपर्छ। त्यस्तै जुन कुरातिर तपाईँ निमन्त्रण दिनुहुन्छ त्यो माथि पहिला अमल गर्नुहोस्। तपाईँ सलाह पढ्नु हुँदैन भने कसैलाई सलाहतिर बोलाउनुहुन्छ, उसले पढ्छ? पढ्दैन। त्यो बल्लै भन्छ कि पहिला तपाईँ पढ्नुहोस् न, तपाईँ चुरोट खानुहुन्छ, जाँड रक्सी खानुहुन्छ, यदि तपाईँ कसैलाई भन्नुहुन्छ तपाईँ जाँड रक्सी नखानुहोस्, हैन, धेरै हानिकारक छ यो, चुरोट नखानुहोस्, तपाईँको कुरो सुन्दैन उसले। पहिला तपाईँ त्यो कुरोमाथि अमल गर्नुहोस्, आफ्नो व्यवहारमा ल्याउनुहोस् त्योलाई, है। त्योबाट टाढा बसेर यदि तपाईँ कसैले त्योबाट रोक्नुहुन्छ भने उसले तपाईँको कुरो मान्छ। त्यस्तै अब समय थोरै छ, अब यहाँ त्यस्तै के हुन्छ, हाम्रो दावतको काम दिने मान्छेमा इखलास हुनुपर्छ। इखलास भन्नाले यानि यो काम मात्र अल्लाहको लागि, है, कसैकोलाई देखाउनुको लागि होइन, अल्लाहको खुसीको लागि, स्वर्गको प्राप्तिको लागि, पुण्यको लागि। अनि यो कामबाट अल्लाहलाई खुसी लाग्छ भने अल्लाह खुस हुनुहुन्छ, त्यो कुरा हामी सब आफ्नो उसमा राख्नुहुन्छ। त्यस्तै यो लाइनमा दावतको काममा हामीले धैर्य अथवा सब्र र सहनशील, हामीमा सहनशील शक्ति हुनुपर्छ। तपाईँको अगाडि धेरै समस्या आउँछ, सब्र गर्नुहोस्, धैर्य राख्नुहोस्, हैन, सहन गर्नुहोस्, त्यो त्यस्तो इन्शाअल्लाह तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई कसैले गाली गर्यो, तपाईँलाई केही दुःख भयो भने त्यसको मतलब होइन कि अब हामीले त्यसको जवाब त्यस्तै दिनुपर्छ, होइन। तपाईँको अगाडि, हाम्रो अगाडि समस्या आउँछ, त्यो हामी हेरिरहेछौँ, यहाँ पनि हुन्छ, तपाईँ हाम्रो देशमा पनि बढी समस्या हुन सक्छ, तर तपाईँ त्यो स्थिति परिस्थितिमा के छ, धैर्यसित अगाडि बढ्नुहोस्। तपाईँको समाजले तपाईँले नराम्रो केही कुरो भन्छ भने त्यसको नराम्रो जवाब उहाँसँग नराम्रो व्यवहार नगर्नुहोस्, सब्र गर्नुहोस्, अल्लाहसित दुआ गर्नुहोस्। इन्शाअल्लाह अल्लाह तालाले तपाईँको काममा बरकत दिन्छ, तपाईँको मेहनतमा बरकत दिन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, दावतको काम अगाडि बढाउन सक्नुहुन्छ। र यो एकदम जरुरी, यो नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनी हेर्नुहोस् तपाईँ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कति उहाँले धैर्य राख्नुभयो, सब्र गर्नुभयो, उहाँमा कति सहनशील शक्ति थियो, त्यो सबै कुरोमाथि हामीले सबक अथवा त्योबाट हामीले के छ ज्ञान लिनुपर्छ। इन्शाअल्लाह यो तरिकाले यदि हामी अगाडि बढ्छौँ भने जुनसुकै ठाउँमा दावतको काममा इन्शाअल्लाह हामीले सफलता मिल्छ। र अब यहीमा आफ्नो कुरा अनि अब टुङ्ग्याउन चाहन्छु। मेरो समय सायद बढी भयो, समाप्त भयो। र अल्लाहसित मेरो दुआ छ र मेरो प्रार्थना पनि म गर्छु कि अल्लाहले यो कार्यक्रमलाई सफल बनाओस् र हाम्रो जुन भेला हुने उद्देश्य छ त्यो उद्देश्यमा हामीलाई सफलता प्रदान गरोस्। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन व जज़ाकुमुल्लाहु खैरन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।